आज तिमी परेकी छौ नेपालीको फेला, ए आज तिमी परेकी छौ नेपालीको फेला, अर्गानिक हौ हामी सबै गर्न पाउनौ हेला, हे अर्गानिक हौ हामी सबै गर्न पाउनौ हेला। हे मगर्नीको ठुल्ठुला बात रहेछ, अमेरिकनको छुट्या दाँत रहेछ।
धेरै कुरा जान्न पर्छ मलाई पनि थाहा छ, धेरै कुरा जान्न पर्छ मलाई पनि थाहा छ, तिमीले गर्दा हाम्रो नेपाल अफ्रिका झैँ भएको छ, ए तिमीले गर्दा नेपाल पनि अफ्रिका झैँ भएको छ। बारी पछि गाउँमा चाहिँ खेत आउँछ, हाम्रो भाषा ए पछि जेठ आउँछ। ए देशमा आएको पाहुनालाई नि जे पाइ त्यही भन्दैछ, देशमा आएको पाहुनालाई नि जे पाइ त्यही भन्दैछ, हाम्रा बाउको लगानीमा धरहरा बन्दैछ। होइन, मेरा बाउको लगानीमा धरहरा बन्दैछ। कता गएछ मेरो आइफोन? आइफोन देखा छौ छैन हेर, नदेखे भएर।
मेरो सहयोग मागेको भए मैले तिमलाई दिम्ला, मेरो सहयोग मागेको भए मैले तिमलाई दिम्ला, परेली नि टाँसेकी छेउ आँखा चिम्ला चिम्ला, हे परेली नि टाँसेकी छौ आँखा चिम्ला चिम्ला। हे अमृत पनि भएको छ तिमलाई विष, के भनेको ओ my God what is this.
सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी स्वागत तथा अभिवादन गर्न चाहन्छौँ र हामीले विभिन्न प्रकारको भिडियोहरू तपाईहरुको बीचमा प्रस्तुत गर्ने क्रममा आज पनि फेरि तपाईहरुको बीचमा एउटा भिडियो लिएर हामी उपस्थित भइसकेका छौँ र हामीले विभिन्न किसिमका भिडियोहरू अपलोड गर्ने क्रममा आज चाहिँ फेरि हामी एउटा लोकदोहोरी टुक्कालाई एनालाइसिस गर्ने हैन, रमाइलो हास्य व्यङ्ग्यात्मक र एउटा हँसाउने लोकदोहोरी चाहिँ नि हामी टुक्कालाई हामी एनालाइसिस गर्न लागिरहेका छौँ। र खास गरी आजको दिन अब विभिन्न कलाकारहरूले हैन दर्शक चाहिँ नि विभिन्न विषय र प्रसङ्गवश उहाँहरूले गाउनुभएको गीत र टुक्काहरूलाई हामी एनालाइसिस गर्दै आइरहेका छौँ र आज त्यही सिलसिलालाई जारी राख्दै तपाईहरुको बीचमा यो भिडियो हामी प्रस्तुत गर्न गइरहेका छौँ। र विशेष गरी आज हामी यो भिडियोमा चाहिँ यहाँनिर जेरीको भाइ र संगीना थापाको दोहोरी सुन्दा हाँसेरै आन्द्रै बाटारियो भन्ने एउटा शीर्षकमा यो भिडियो अपलोड भएको छ। र विशेष गरी यो भिडियो चाहिँ 6 वर्ष अगाडि अपलोड भएको छ र आजको मितिसम्म यो भिडियोले तपाईको कति 6.5 मिलियन भ्युज प्राप्त गरिसकेको छ भने यसले चाहिँ लाइक्स चाहिँ 70K likes पनि प्राप्त गरिसकेको छ है त। र आजको मितिसम्म यो भिडियोले 4065 चाहिँ नि कमेन्ट्स प्रतिक्रिया पनि यसले प्राप्त गरिसकेको छ र विभिन्न व्यक्तिले विभिन्न प्रकारका कमेन्ट्सहरू चाहिँ नि उहाँहरूले हैन उ गर्नुभएको छ। र यहाँनिर हाहा असाध्यै रमाइलो अति कमेडी हाँसी मजाक दोहोरी गीत अमेरिकन आइफोनले नि हँसायो भन्ने एउटा कमेडी प्रतिक्रिया छ। र त्यसै गरी हैन 6 वर्ष अगाडि यो प्रतिक्रिया जनाएको रहेछ। र आहा कति राम्रो दोहोरी, धन्यवाद कलाकारहरूलाई भनेर अर्कोले प्रतिक्रिया जनाउनु भएको छ। र यस्तो प्रतिक्रिया 4065वटा प्रतिक्रियाहरू छन्। र इन्द्रेणी .com YouTube च्यानलमा अपलोड भएको यो भिडियो चाहिँ नि बडो रमाइलो र हास्य रसले भरिएको छ। र दर्शकवृन्द, यो भिडियोको ओरिजिनल लिङ्क तल डिस्क्रिप्सन बक्समा हामी राखेका छौँ र केही टुक्का र हाइलाइट्समा हामीले राखेका छौँ। अब बाँकी टुक्का तपाईहरुको बीचमा छोड्दै बिदा हुन चाहन्छौँ। Bye bye.
ए उनी मेरो दाजु पर्छन्, म चाहिँ उनको भाइ नि, उनी मेरो आफ्नै दाजु, म चाहिँ उनको भाइ नि, नचिनेको झैँ गरे छेउ कृष्ण कँडेललाई नि, ए नचिनेको झैँ गरी छौ कृष्ण कँडेललाई नि।
हे तिमीलाई मैले भन्दैछु जिरो हो, चिनिराख दुईटा फिल्म नचल्या हिरो हो।
नेपाली सब अमेरिका अमेरिकन डलरले हो कि होइन? ए नेपाली सब अमेरिका अमेरिकन डलरले, ए दाइ भाइ होइन भने पनि बता छ कलरले। ए दाइ भाइ होइन भने पनि बता छ कलरले। एहे दुइटै दाइ भाइको मन रहेछ निकालेको, मगर्नीलाई साइट मार्न थालेको।
ए जहिले पनि कृष्ण दाइले देउरालीलाई भाग्ने, बिहान दिउँसो बेलुका मध्यरातमा पनि घन्टी बजाउँदै हिँड्छ त मन्दिरै देख्न हुन्न। हे जहिले पनि कृष्ण दाइले देउरालीलाई भाग्ने, छेत्री बाहुन नहेरेर मगर्नीलाई ताक्ने। ए छेत्री बाहुन नहेरेर मगर्नीलाई ताक्ने। हे दाइको मेरो एउटै छाला हो, यो त हाम्रो अर्गानिक गाला।
दुईजना चाहिँ दाइ भाइ होला होइन होला पल्लो हो त, हो त होइन? ए दुईजना चाहिँ दाइ भाइ होला होइन होला पल्लो, ए गोरोको छेउमा कालो बस्दा हुने खल्लो खल्लो। ए गोरो छेउमा कालो बस्दा हुने खल्लो खल्लो। ए जाने रहेछन् त्यही भएर उनले मन फेरेको, आफू कालो गोरीलाई हेरेको।
कृष्ण मेरो आफ्नै दाइ हुन् यी काकाको छोरा। हे कृष्ण मेरो आफ्नै दाइ हुन् यी काकाको छोरा। कृष्ण दाइ चाहिँ चञ्चले छन् ज्ञानी छ यो मोरा। ए कृष्ण दाइ चाहिँ चञ्चले छन् ज्ञानी छ यो मोरा। हे गाछु गीत म तिम्रै भरले, टल्के कि हौ 150 को पाउडरले।
ए कृष्ण कडेल दाजु भाइ कालिका चाहिँ दिदी, तिनवटा सँगै बसेछन्। ए कृष्ण कडेल दाजु भाइ तिम्रो कालिका चाहिँ दिदी, मान्छेमा त गोरी नै छु क्या भन्छौ जाति विधि। ए मान्छेमा त गोरी छु क्या भन्छौ जाति विधि। एहे 6 दिन भयो नेपालमा बसेको, जन्मेदेखि अमेरिका बसेको।
ए आज तिमी परेकी छौ नेपालीको फेला। ए आज तिमी परेकी छौ नेपालीको फेला। अर्गानिक हौ हामी सबै गर्न पाउन्नौ हेला। हे अर्गानिक हौ हामी सबै गर्न पाउन्नौ हेला। हे मगर्नीको ठुल्ठुला बात रहेछ, अमेरिकनको उछुट्या दाँत रहेछ।
हिराको दाँत राख्नु भन्थे मेरा बाले पहिले, हिराको दाँत राख्नु भन्थे मेरा बाले पहिले, त्यही भएर नेपाली दाँत राख्नलाई, ए त्यही भएर नेपालतिर झरेकी हुँ अहिले। नेपालीको दाँत राख्न क्या, ए त्यही भएर नेपालतिर झरेकी हुँ अहिले भनौँ त। ए चुप लाग है सबै पो खोलिदिउँला, अहिले फेरि इङ्ग्लिसमा।
मेरो सहयोग मागेको भए मैले तिमीलाई दिम्ला। मेरो सहयोग मागेको भए मैले तिमीलाई दिम्ला। परेली नि टाँसेकी छेउ आँखा चिम्ला चिम्ला। हे परेली नि टाँसेकी छौ आँखा चिम्ला चिम्ला। हे अमृत पनि भएको छ तिमीलाई विष, के भनेको ओ my God what is this.
ए तिम्रो दाइले माने छैनन् अब छिट्टै मनाऊ। ए तिम्रा दाइले माने छैनन् अब छिट्टै मनाऊ। मन पार्नलाई मनाउने होइन। ए 2-4 करोड दिन्छु बरु छाला गोरो बनाऊ। ए 2-4 करोड दिन्छु बरु छाला गोरो बनाऊ। ए नेपालीको दिमागै बोधो, बिचमा आएर मलाई पो नाम सोध।
ए किन छाला फेर्नु पर्यो यत्तिकै छन् खासा, किन छाला फेर्नु पर्यो यत्तिकै छन् खासा, सबजनाले सुन्नुभयो अमेरिकन भाषा, ए सबजनाले सुन्नुभयो अमेरिकन भाषा। हे यो क्षेत्रमा मलाई नि टिक्नु छ, सिकाइदेऊ न अङ्ग्रेजी सिक्नु छ नारायण थान।
धेरै कुरा जान्न पर्छ मलाई पनि थाहा छ, धेरै कुरा जान्न पर्छ मलाई पनि थाहा छ, तिमीले गर्दा हाम्रो नेपाल अफ्रिका झैँ भएको छ। ए तिमीले गर्दा नेपाल पनि अफ्रिका झैँ भएको छ। बारी पछि गाउँमा चाहिँ खेत आउँछ, हाम्रो भाषा ए पछि जेठ आउँछ।
सबजनाले देख्नुभयो अमेरिकन कस्ती, सबजनाले देख्नुभयो अमेरिकन कस्ती, ए दो बाटोमा नाङ्लो फिजाई चुरोट बेच्ने जस्ती, हे दो बाटोमा नाङ्लो फिजाई चुरोट बेच्ने जस्ती। हे मैले पनि सोधिदिन्छु जे हुन्छ, भन्देऊ न त जेठपछि के हुन्छ नारायण थानमा गे।
आफू कति राम्रो बनी मलाई नाङ्ले भन्छ, आफू कति राम्रो बनी मलाई नाङ्ले भन्छ। ए बाटोमा बस्छौ चटपटे बेची 5-10 रुपियाँ गन्छौ, ए बाटोमा बस्छौ चटपटे बेची 5-10 रुपियाँ गन्छौ। कस्ता कस्ता मान्छे सो भेट हुन्छ भनिसके जेठपछि जेठ हुन्छ।
ठुला ठुला कुरा गर्छे न त कोहीसँग झुक्छे, सबैजनाले थाहा पाइराख्नु है अमेरिकन नानी। हे ठुला ठुला कुरा गर्छे न त कोहीसँग झुक्छे, निलो माइक्रो चढेपछि अमेरिका पुग्छे, ए निलो माइक्रो चढेपछि अमेरिका पुग्छे। हे हल्का हल्का छु मैले पढेको, चटपट बेच्दा घामले डढेको नारायण थानमा गे।
टेम्पू चढी हिँड्छौ सधैँ प्लेन भन्ने के थाहा, टेम्पू चढी हिँड्छौ सधैँ प्लेन भन्ने के थाहा। थाहा छैन, यस्तो पखेटा भएको के। त्यही भएर त मेरो मनको पल्झिरहेछ व्यथा, ए त्यही भएर त मेरो मनको बल्झिरहेछ व्यथा। ए अमेरिकन नेपालमा आएको छ, थोरै चटपटे थोरै बनाऊ खान मन लागेको छ।
एउटा फोटो खिचेर थियो मन थियो मलाई लान यिनीसँग क्या, एउटा फोटो खिचेर नै मन थियो मलाई लान, यिनीहरू नि आएका होलान् अमेरिका जान पछि लाएर, हे यिनीहरू नि आएका होलान् अमेरिका जान। हे अमेरिकनको तागत नि देखियो, चिमट देऊ त निन्द्रैमा छेकियो नारायण थानमा गे।
देशमा आएको पाहुनालाई नि जे पाइ त्यही भन्दैछ, देशमा आएको पाहुनालाई नि जे पाइ त्यही भन्दैछ, हाम्रा बाउको लगानीमा धरहरा बन्दैछ। थाहा छैन, मेरा बाउको लगानीमा धरहरा बन्दैछ। कता गएछ मेरो आइफोन? आइफोन देखा छौ छैन हेर, नदेखे भएर।
हिरा हेरे हिरा राम्रो नहेरे त मुगा, हे हिरा हेरे हिरा राम्रो नहेरे त मुगा, अमेरिकन आइफोनले त ए लगा छैन लुगा, हे अमेरिकन आइफोनले त लगा छैन लुगा। हे झुटो बोल्दा यथार्थ छेकियो, अमेरिकन आइफोन नि देखियो नारायण थानमा गे। अरे जेठी
कति अबुझ बनेको हौ अब बुझ्नु पर्छ, पर्दैन त दाइ। कति अबुझ बनेको हौ अब बुझ्नु पर्छ। मोबाइल सानो भए पनि आइफोन हो नि त दाइ। ए मोबाइल सानो भए पनि ठुल्ठुला काम गर्छ, ए मोबाइल सानो भए पनि ठुल्ठुला काम गर्छ। त्यो एप्पलको फोटो छेक्यो भने राम्रो हुन्न के, नलाइदिए लुगा भनेर छेकिन्छ, गर त अमेरिकादेखि।
ए आफ्नै देशमा पर्छ हेर दुःख गरी खान, आफ्नै देशमा पर्छ हेर दुःख गरी खान, मलाई पनि मन लागेको थियो अमेरिका जान, हे मलाई पनि मन लागेको थियो अमेरिका जान। हे भन्दिन म तिमीलाई छल गर्छु, एप्पल आइडी हान्देऊ त कल गर्छु।
अमेरिका जाने मन त सबजनाले गर्छ, कसैलाई मन छैन त अमेरिका जान? ए अमेरिका जान मन त सबजनाले गर्छ, त्यसै ख्याल ख्याल हुन्न कान्छ बिहे गर्नुपर्छ, त्यसै ख्याल ख्याल हुन्न कान्छ बिहे गर्नुपर्छ। मान्छे कस्तो राम्रो रे चिन्छु म, लान्छौ भने उपहार दिन्छु।